अचानक मृत अवस्थामा फेला परे गायक तथा कलाकार प्रसान्त तामाङ। मृत्युको कारण सुन्दा जिउ नै सिरिङ्ग, सबै परे चकित। अचानक आएको यो खबरले सबैलाई स्तब्ध बनाएको छ। गायक तथा कलाकार प्रसान्त तामाङ मृत अवस्थामा फेला परेका छन्। उनको मृत्युको कारण सुन्दा जो कोहीको पनि जिउ सिरिङ्ग हुने अवस्था सिर्जना भएको छ। प्रसान्त तामाङ नेपालमा मात्रै होइन, भारतमा समेत अत्यन्तै चर्चित नाम हुन्। इन्डियन आइडल सिजन 3 जितेर रातारात स्टार बनेका तामाङले सङ्गीत र अभिनय क्षेत्रमा छुट्टै पहिचान बनाएका थिए। नेपालमा उनी विशेष गरी चलचित्र परदेशीका हिरोको रूपमा अझै पनि दर्शकको मनमा बसिरहेका छन्। त्यसका साथै उनले जाउँला रेलैमा सरर लगायत थुप्रै लोकप्रिय गीतहरू गाएर नेपाली सङ्गीत प्रेमीको मन जितेका थिए। नेपाली गीत सङ्गीत र चलचित्रमा सक्रिय योगदान दिएका एक सफल गायक तथा कलाकारको यसरी अचानक भएको निधनले नेपाली र भारतीय कला क्षेत्र शोकमा डुबेको छ। प्रसान्त तामाङको मृत्युको कारण भने हृदयघात भएको खुल्न आएको छ। उनले 43 वर्षको कलिलो उमेरमै यो संसारबाट बिदा लिएका छन्। प्रसान्त तामाङको असामयिक निधनले हामीले एक प्रतिभाशाली कलाकार मात्रै होइन, लाखौंको प्रेरणाको स्रोत पनि गुमाएका छौँ। दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोकशान्त परिवारप्रति हार्दिक समवेदना।
कुनै मान्छे यति धेरै मनमा बसेको हुने रहेछ है, मलाई थाहा थिएन के। उहाँले यो संसार छाडेर जाँदाखेरि यति गाह्रो हुन्छ भनेर मलाई थाहा थिएन कि। म कुनै मान्छेले यो संसार छाडेर जाँदा म यति चाहिँ रोएको थिएन कि, यति गाह्रो चाहिँ मलाई कहिल्यै भएको थिएन कि। यस्तो दिन आयो। आफ्नो यसरी मनमा बसेको मान्छे, यति ठुलो फ्यान, तपाईँको विषयमा यसरी बोल्नु पर्ला। तपाईँलाई हार्दिक श्रद्धाञ्जली। तपाईँले हामीलाई छाडेर जानुभयो। तपाईँको शरीर मात्रै गएको हो, तपाईँको आत्मा हामीसँगै छ। तपाईँलाई हामी कहिले बिर्सिनै सक्दैनौँ क्या। तपाईँको त्यो आवाज हाम्रो कानमा गुन्जिरहनेछ।
Prashant Tamang is no more with us. अनि म नर्मली यस्तो कसैको डेथ हुँदाखेरि भिडियो बनाउँदिनँ, तर Prashant Tamang holds that space in my heart. किनभने इन्डियन आइडल पहिलोचोटि हेरेको नै प्रसान्त तामाङले जित्ने टाइममा हो, because कोही एकजना नेपाली चाहिँ इन्डियाको त्यत्रो ठुलो रियालिटी सोमा कम्पिट गर्दै हुनुहुन्थ्यो। अनि अझै पनि याद छ, रातिको 8-9 बजेको थियो सायद, स्कुलबाट यति छिटो छिटो आएर चाहिँ आज फाइनल छ, इन्डियन आइडल हेर्नै पर्छ किनभने प्रसान्त तामाङ हुनुहुन्छ फाइनलमा भनेर हेरेको। अनि when he won, we were in one room होइन। त्यति बेला सानोमा चाहिँ मेरो बेडरुममै टिभी थियो, सबैजना त्यहीँ बसेर मम्मी, बाबा, म, बहिनी, छिमेकी, फुपूहरू सबैजना 10-11 जना बसेर नेपाल आइडल हेरेर उहाँलाई विनर घोषित गर्दाखेरि हामी 2-4 जम्प के माथि हुन्छ नि, त्यसरी उफ्रिएर सेलिब्रेट गरेका थियौँ कि। अनि I have always been big fan of his. अनि I just got this news that he had heart attack. मैले सबतिर देखेँ अनि मलाई यस्तो नराम्रो लाग्यो होइन। गोर्खा पल्टन हेर्दाखेरि पनि प्रसान्त तामाङको फिल्म हो भनेर मात्रै हेर्न गएको हो कि, गोर्खा पल्टन हलमै गएर हेरेको हो, धरधरी रोएर आएको हो है हलबाट। अनि he holds that memory कि म्युजिक फिल्डप्रति चाहिँ होइन, त्यो असारे महिनामा गाना सुन्दाखेरि अरू क्या नाम गानाहरू यो हुन्छ नि, सबै गाना सुन्दा ओर्दा अनि it holds a deep memory for me. अनि इन्डियन रियालिटी सो हेर्न थालेको पनि सायद उहाँले गर्दा नै होला। त्यसपछिको कति धेरै अरू इन्डियन आइडलको एपिसोड्स, I mean सिजन्सहरू हेऱ्यो।
It feels heavy. May your soul rest in peace, Prashant तामाङजी। हजुर जानुभयो, तर हजुरको यादहरू, हजुरको गीतहरू सधैँभरि हामी माझ गुन्जिरहनेछ। You will live in our hearts. Rest in peace.
गायक प्रसान्त तामाङको निधन। भारतीय मूलका नेपाली भाषी गायक प्रसान्त तामाङको हृदयघातका कारण मृत्यु भएको छ। उनी भारतीय मूलका नेपाली भाषी गायक हुन् भने तामाङले भारतीय टिभी रियालिटी सो इन्डियन आइडलको तेस्रो संस्करण पनि जितेका थिए। तामाङले केही नेपाली चलचित्रहरूमा अभिनय गर्नुका साथै स्वर पनि दिएका थिए र पछिल्लो समय दिल्लीमा बस्दै आएको बेला उनको हृदयघातका कारण मृत्यु भएको हो।
किन होला है सधैँ राम्रो मान्छेहरूको नै आयु छोटो हुने? न्युज त तपाईँहरूले पनि सुन्नुभयो होला, प्रसान्त तामाङको चाहिँ हार्ट एट्याकको कारण आफ्नै निवासमा भर्खरै डेथ भएको न्युजहरू चाहिँ एकदमै फ्ल्यास आउट भइरहेको छ। यो देख्दाखेरि सुन्दाखेरि चाहिँ एकदमै हुन्छ नि विश्वास गर्न मनै लागिरहेको छैन। सायद मलाई मात्रै नभएर सबै नेपालीलाई यस्तै नै भइरहेको छ होला अहिले चाहिँ। उहाँ चाहिँ एउटा आइडल क्या, हामी सबै नेपालीको एउटा आइडल हुनुहुन्थ्यो है। सायद इन्डियन आइडल नहेर्ने उहाँ हुँदाखेरि सायद कोही नै पनि नेपाली थिएन होला क्या। हामी सबैजनाले हेरेको, सबैजनाले सके जति भोट दिएर साथ सपोर्ट दिएको मान्छे हो नि त उहाँ। पहिलोचोटि इन्डियन आइडल जित्दाखेरि यस्तो प्राउड मुमेन्ट थियो, यस्तो प्राउड मुमेन्ट थियो है। हामी केटाकेटी भए पनि अझै पनि याद छ, हाम्रो फुल फ्यामिली पुरै त्यो समाजमै हामीले एकदमै हुन्छ नि खुसियाली मनाएको थियौँ क्या। अनि उहाँ भन्ने बित्तिकै चाहिँ होइन, अब त्यो गीतहरू पनि त्यस्तै टचिङ क्या, त्यो छ नि न्याउलको बोली यति बेला मैचाङ के गर्दैछिन् होला भन्ने। यो चाहिँ मेरो बाबा चाहिँ विदेश हुनुहुन्थ्यो क्या, अनि मेरो मम्मीलाई देख्दाखेरि चाहिँ मलाई यो गीत याद आउने अनि कस्तो रुन्थेँ क्या म है। अनि पछि मेरो हस्बेन्ड लङ डिस्टेन्समा हुँदा पनि यो गीतले मलाई एकदमै बार बार रुवाउँछ। अनि अहिले पनि म त्यो गीतहरू चाहिँ, यो गीत चाहिँ अझै पनि सुन्छु अनि एकदमै मनपर्छ क्या मलाई चाहिँ। उहाँ हामी माझ नरहे पनि उहाँको कृति, उहाँको योगदान चाहिँ सधैँ हामी माझ अमरै रहनेछ। एनिवे, उहाँको आत्माले शान्ति पाओस्।
आज चाहिँ कस्तो सो स्याड न्युज सुन्नु पर्यो होइन। हाम्रो इन्डियन तथा नेपाली गायक प्रसान्त तामाङ चाहिँ हामी माझ हुनुहुन्न रे यार। म चाहिँ उहाँलाई भेट्ने ठुलो सपना बुनेको थिएँ कि उहाँको चाहिँ मलाई गीत, मुभी सबै एकदमै धेरै राम्रो लाग्छ कि उहाँको। म यत्रो सानो सानो हुँदाखेरि उहाँको चाहिँ गोर्खा पल्टना र निशानी मुभी हेर्दा चाहिँ म यति धेरै रोएको थिएँ कि यस्तो दामी बबाल मुभी थियो त्यो चाहिँ। अनि उहाँको हिन्दी सङहरू र नेपाली सङ चाहिँ एकदम धेरै दामी छ। सो भेट्ने ठुलो सपना थियो, अब त्यो चाहिँ सपना सपनामै रह्यो। उहाँ चाहिँ अब हामी माझ रहनु भएन। दुःखद खबर यो चाहिँ हाम्रो नेपाली तथा इन्डियन गायक को लागि चाहिँ एकदम धेरै दुःखद खबर रहेको छ। मान्छेको जिन्दगी पनि कस्तो यार, आज छ भोलि छैन, जहाँ भए पनि जे भए पनि होइन, आज हामी छौँ भोलि हामी पनि त्यही ठाउँ जानुपर्छ। मृतक आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
गायक प्रसान्त तामाङको निधन। दक्षिण इन्डियन आइडल सिजन 3 का विजेता तथा चर्चित नेपाली अभिनेता प्रसान्त तामाङको निधन भएको अत्यन्तै दुःखद घटना यति बेला सार्वजनिक भएको छ। प्रसान्त तामाङको दिल्ली स्थित आफ्नै निवासमा हृदयघातका कारण निधन भएको जनाइएको छ। उनको निधनले लाखौं प्रशंसकहरू चिन्तित भएका छन्। उनले गाएका असारे महिनामा जस्ता थुप्रै नेपाली गीतहरू पनि चर्चित छन्।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेश र घर देशीको कहिले होला भेट। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
प्रसान्त तामाङको चाहिँ मृत्यु भएको छ। उहाँको चाहिँ हार्ट एट्याकको कारणले दिल्लीमा मृत्यु भएको बताइएको छ। उहाँ चाहिँ Nepali speaking first Indian Idol winner हो कि, वेस्ट बेङ्गाल दार्जिलिङबाट हुनुहुन्थ्यो उहाँ। तर नेपाली स्पिकिङ भएको भएर चाहिँ त्यो बेला मलाई याद छ कि कतिजनाले त्यो बेला त्यो फाइनल जिताउनलाई कतिले भोट हालेको थियो कि त्योमा होइन। प्रसान्त तामाङले त्यो बेलुका जिताएको, त्यो जित्दाखेरिको ओहो कस्तो त्यो चाइल्डहुड मेमोरी चाहिँ त्यो गुजबम आउँछ क्या अहिले पनि होइन त्यो सम्झिँदाखेरि। अनि अर्को भनेको चाहिँ त्यो गोर्खा पल्टनको त्यो गीतहरू होइन अहिले पनि एभरग्रिन हो क्या त्यो चाहिँ। अनि लास्ट टाइम पनि त्यो पाताल लोकमा एउटा क्यामियो टाइपको थियो कि उहाँको कता क्लिप्स देखेको थिएँ मैले, त्यो पनि एकदम चर्चामा आएको थियो, सबैतिर कुरा भइरहेको थियो त्यो पाताल लोक सिजन 2 आउँदाखेरि। अनि जो he was a good singer and a actor too. Indian भए पनि नेपाली कला क्षेत्रमा भिजेका प्रसान्त तामाङले चाहिँ एकदमै धेरै योगदान दिएका थिए कि नेपाली कला क्षेत्रमा। नेपाली कला क्षेत्रले चाहिँ जे होस् एउटा एकदम ट्यालेन्टेड सिङ्गर एन्ड एक्टर गुमाएको छ।
अत्यन्त दुखद खबर। नेपाली चलचित्र क्षेत्र तथा संगीत क्षेत्रका चर्चित नायक प्रसान्त तामाङको कलिलो उमेरमै आज निधन भएको छ। तामाङको आज बिहान भारतको दिल्ली स्थित आफ्नै निवासमा 43 वर्षको उमेरमा निधन भएको हो। प्रारम्भिक जानकारी अनुसार उनको निधन हृदयघातका कारण भएको बताइएको छ। सलमान खानको फिल्म ब्याटल अफ गलवानबाट बलिउड डेब्यू गरेका प्रसान्त तामाङ सोही फिल्मको छायाङ्कन सकाएर घरमा आराम गरिरहेका थिए। त्यसो त फुर्सदमा मात्र होइन, फुर्सद मिलाएर उनी दिल्ली स्थित घरमा बस्ने गरेका थिए, खास गरी छोरीको हेरचाहका लागि। 3 वर्षकी छोरीसँग उनी बाँकी समय खेलेर बिताउँथे। श्रीमती एयर होस्टेस भएको कारण घरमा रहेर छोरीको रेखदेख गर्ने जिम्मा पनि उनकै थियो। कलाकार एवं निर्माता राजेश घटानीका अनुसार उनी छोरीलाई धेरै माया गर्थे। कार्यक्रमको अफर आए पनि अस्वीकार गर्दै बसेका थिए छोरीकै लागि। छोरीप्रति यति बित्न लगाव हुनुको कारण उनले छोरीमा आमाको प्रतिबिम्ब देख्छु भन्थे। कोरोनाको बेला उनकी आमाको निधन भएको थियो। त्यसबेला उनी दिल्लीमै थिए। कोरोना महाव्याधिपछि सर्वत्र ठप्प थियो। यता दार्जिलिङमा आमा बितिन् कोरोनाले नै। प्रसान्तले आमालाई अन्तिम अवस्थामा भेट्न पाएनन्, जबकि उनी परिवारका एकमात्र छोरा थिए। परिवारप्रति त्यस्तो लगाव राख्ने र करियरका लागि पनि उत्तिकै सचेत थिए। तर उनको जीवन धेरै लामो रहेन। दिल्लीमा छोरीसँगै बसिरहेका प्रसान्तको कार्डिएक अरेस्टका कारण निधन भयो।
आज यो चम्किरहेको तारा आकाशको प्यारो भएछ, ओठमा मुस्कान लिएर सबैलाई रुवाएर गएछ। बाँच्नुसम्म कसैको प्यारो थिएन ऊ, मरेपछि सबैको प्यारो भएछ। रेस्ट इन पिस गायक तथा नायक Prashant Tamang, rest in soul.
Breaking news guys, Indian Idol season 3 को विजेता नेपाली भाषी दार्जिलिङको प्रसान्त तामाङको आज हार्ट अट्याकको कारणले मृत्यु भएको छ।
प्रशांत, नेपाली में कुछ हो जाए।
जी हाँ, मैं एक गाना सुनाना चाहता हूँ जो सभी को मेरे ख्याल से पसंद आएगा।
दिल्ली स्थित उहाँको आफ्नै घरमा आज मृत भेटिएको भन्ने कुरा आएको छ। मृत्यु हुनुको कारण चाहिँ हृदयघात यानि कि हार्ट एट्याक भनेर भनिरहेका छन्, तर वास्तविक के हो अनुसन्धान हुँदैछ। प्रसान्त तामाङ जसले नेपाली भाषा र नेपालीहरूको शिर उच्च राख्न सफल भएका थिए, इन्डियाको त्यत्रो ठुलो कार्यक्रम सिङ्गिङ मञ्च इन्डियन आइडलमा गएर चाहिँ नेपाली गीत गाएर एकदम चर्चा कमाएका थिए। यसरी नै इन्डियन आइडल जितिसकेपछि नेपाली गीतहरू पनि गाउन थाले, मुभीहरू पनि खेल्न थाले। इन्डियामा पनि मुभीहरूमा डेब्यू गर्नको लागि तयार गरिरहेका थिए। एकदम पपुलर सिरिज पाताल लोक 2बाट चाहिँ उहाँले डेब्यू पनि गरिसकेका थिए र फिल्ममा भन्ने चाहिँ डेब्यू गर्न अझै नै बाँकी थियो। डेब्यू गर्न चाहिँ रोकिएको छ। उहाँ चाँडै सानै उमेरमा उहाँको मृत्यु भएको छ। प्रसान्त तामाङलाई हार्दिक श्रद्धाञ्जली छ।
फेरि एकदमै दुखद घटना घटेको छ, जुन घटना हाम्रो देशको एउटा गायक तथा कलाकार, एउटा गहना हाम्रो प्रसान्त तामाङ दाईको हो र उहाँको चाहिँ अचानक हार्ट एट्याक आएर उहाँको मृत्यु भयो भन्ने उहाँको परिवारले बताएका छन् भने एकदमै नराम्रो लागेको छ। रेस्ट इन पिस दाई, हजुरको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। एकदमै नराम्रो लागेको छ। रेस्ट इन पिस दाई।
मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। पिँढीमा बसेर के के कुरा गर्दै हो, कहिले हाँस्ने हो कहिले रुने हो, मलाई नै सम्झेर। रेस्ट इन पिस हाम्रो प्रसान्त ज्यू चाहिँ हाम्रो स्वर्गीय बास हुनु भइसकेको छ। सो एकदम ब्याड न्युज।
सामाजिक सञ्जालको कुरा न हो, होइन होला होइन होला भनेर चित्त बुझाइरहेको थियो, लास्टमा हो नै रहेछ। अनि प्रसान्त तामाङ चाहिँ हामी माझ नरहनु भएको जानकारी चाहिँ न्युजहरूले मिडियाहरूले खुलासा गराइएको छ। कस्तो धेरै तितो लाग्यो, नराम्रो लाग्यो होइन। अब उहाँले दिनुभएको नेपाललाई योगदान त अथाह नै छ। गीत सङ्गीतको मार्फतबाट भनौँ या चलचित्रको माध्यमबाट दिनुभएको योगदानप्रति चाहिँ सारा नेपाली आभारी रहनेछ। प्राय परदेशीकाहरूको भावहरू बोकेर, परिवारसँगको वियोगान्तको गीतहरू बोकेर उहाँ उपस्थित हुनुहुन्थ्यो। अनि सबैलाई थाहा छ असारे महिनामा भन्ने गीत त सायद सबै नेपालीहरूको मनमुटुमा छ होला होइन। कस्तो है मान्छेको जीवन के हो के हो। असारे महिनाको अन्तराको भागले त मेरो मुटु नै काटिदिन्छ क्या। त्यो हुन्छ नि दिनभरि के अरे छङछली बग्ने खहरे खोला, अब त छोरा कुद्ने भयो होला, दिनभरि खेल्दो हो मलाई नै भुल्दो, साँझ परेपछि आमालाई सोध्दो खै बाबा भनेर भन्ने छ नि। त्यस्तै त्यस्तै हुन गयो कि अब हुन उसको पनि त सानो छोरी रहेछ होइन, सानो छोरी रहेछ, अब 3 वर्षको रहेछ। अनि अब उसले पनि त भुल्दो होला बाबालाई होइन, बाबासँगै हुर्किरहेको मान्छे होइन, अब खेल खेलेर यताउता गरेर दिउँसो भुल्दो होला। अनि साँझ परेपछि त सम्झिँदो होला, अब त सधैँको लागि उसले आफ्नो छोरीलाई छोडेर गयो होइन। अनि त्यो त परदेशीको लागि गीत थियो, तर त्यो अन्तराको लाइन चाहिँ उसँग मिल्न जाँदो रहेछ क्या। अनि कस्तो नराम्रो लाग्यो क्या त्यो सम्झेर चाहिँ मलाई। हामीले भनेर फिर्ता ल्याउन मिल्ने भए त सायद सबै नेपालीहरूले पुकार्थ्यो होला होइन, तर पनि सक्दैन, मिल्दैन। उहाँको आत्माले शान्ति पाओस्।
वरिष्ठ गायक तथा अभिनेता प्रसान्त तामाङको निधन भएको छ। उनी निकट चलचित्रकर्मी राजेश घतानीका अनुसार दिल्ली स्थित आफ्नै निवासमा आज निधन भएको हो। आज बिहान दिल्लीको आफ्नै अपार्टमेन्टमा निधन भएको उनले विभिन्न सञ्चार माध्यमहरूलाई बताएका छन्। निधनको कारण भने हृदयघात भएको उनले बताएका छन्। इन्डियन आइडल जितेका तामाङ नेपालमा चर्चित थिए। उनले गाएका थुप्रै नेपाली गीतहरू चर्चित छन्। 43 वर्षीय तामाङले नेपाली फिल्ममा अभिनय र गायन पनि गरेका छन्। नारायण रायमाझी निर्देशित फिल्म गोर्खा पल्टन 2बाट उनले नेपाली फिल्मको अभिनयमा डेब्यू गरे। हिम्मत 2बाट पहिलो पटक नेपाली फिल्मको पार्श्व गायनमा काम गरे। यसयता उनले अंगालोमा मायाको, किन मायामा, धड्कनभित्र, निशानी, परदेशीको भाग 1 र 2मा अभिनय गरे। दिल अनमोल छन् र हिम्मत 2मा उनले पार्श्व गायन गरेका छन्। उनले Salman Khan starrer film battle of गलवानबाट Bollywood debut गरेका थिए। यो फिल्मको छायाङ्कन सकिएको छ र उनी डबिङको तयारीमा थिए।
प्रसान्त तामाङको मृत्युको खबर सुन्दा यो मन धेरै भारी छ। उहाँको आत्माले शान्ति पाओस्। दैवले पनि आँखामा राख्दा पनि नबिजाउने मान्छेहरूलाई मात्रै टप्प टिपेर लैजान्छ। त्यसैले पैसा र पैसाको कसैले घमण्ड नगर्नुहोस्। हाम्रो जीवन कसले देखेको छ र? आज छ भोलि छैन।
आजबाट फेरि एउटा तारा झरेर गयो। लाखौं हजारौं सपना र रहर बीच बाटोमै मरेर गयो। तिमीलाई पनि त गाह्रो भयो होला दानवरूपी मान्छेहरूको व्यवहार सहँदा सहँदै। त्यसैले त एउटा कोमल अनि सुन्दर अनुहार एकान्त अनि सुनसान ठाउँमा बसाइ सरेर गयो। Rest in peace.
हार्दिक श्रद्धाञ्जली प्रसान्त तामाङ दाई, हजुरको आत्माले शान्ति पाओस्। बहुप्रतिभावान कलाकार, सुमधुर स्वरका धनी, नायक गायक, इन्डियन आइडल विजेता प्रसान्त तामाङलाई गुमाउँदा आज सम्पूर्ण नेपाली र नेपाली कला क्षेत्र नै एक शोकमा छ। उहाँको परिवारप्रति धैर्य धारणको कामना गर्छु। हजुरको आत्माले शान्ति पाओस् प्रसान्त दाई।